हिजो हाम्रो पालामा हामी त सङ्घ सङ्घ पसेर खेल्नु परिषद परिषदभित्र पसेर हरेकका गतिविधिहरू, हरेकका यी सबै भनौँ न गलत कामहरू, विकृति विसङ्गतिहरू कोट्याएर भोलिपल्ट लेख्थ्यौँ ड्याम के ड्याम। अहिले त खालि ट्रान्सलेसन गर्ने, युरोपियन फुटबल भनेका छन्, क्रिकेट भनेका छन्, कहाँ भनेका छन्। यो पत्रकारिता पनि अब खोजमूलक हुनु पर्यो कि। फुटबल सङ्घले आज लिग गराएन होला, मेरो साथी होला, नेतृत्वमा कसका नजिक होलान्। ओलम्पिक कमिटी आज 10 वर्षदेखि एउटै मान्छेको हातमा छ, 20 वर्षदेखि। खोइ खेलकुद परिषद त्यही मान्छेले चलाइरहेको छ, एउटा सङ्घ 20औं वर्षदेखि एउटै मान्छेले चलाइरहेको छ। यो कुरा खल्ती खल्तीमा सङ्घ छन्, विदेश जाने आफन्तहरू।
खल्ती खल्तीमा छन्।
क्रिकेट सङ्घमा के अरे फुटबल सङ्घको एउटा टोली विदेश जान्छ, 20जना जिल्ला अध्यक्ष जान्छन्, खोइ समाचार आएको। क्रिकेट सङ्घमा एउटा टिम जान्छ, 12जना अरू पदाधिकारी छन्, खोइ समाचार आएको। भने हाम्रो पालामा त एउटा मान्छेले एउटा छोरो उडायो भने भोलिपल्ट यत्रो यत्रो फोटो आउँथ्यो र अख्तियारमा मुद्दा पर्थ्यो। खोइ पत्रकारिता पनि अब सजग यो अनलाइनले हो कि अलिकति साथीहरूलाई अल्छी बनाएको। म त मेरा भाइहरू, मेरा अनुजहरूलाई के भन्न चाहन्छु भने अलिकति खोजमूलक पत्रकारिता पनि गर्नुहोस्, किनभने विकृति विसङ्गति त्यत्तिकै छ सङ्घहरूभित्र, खेलाडी त्यत्तिकै निराशावादी भएका होइनन्। किनभने जसले आज लिग नभएको कति वर्ष भयो म त अस्ट्रेलिया बसेर पनि हेरिरहेको छु, 3 वर्ष भइसक्यो।
3 वर्ष।
अनि खेलाडीले के खेल्ने? अनि तिनले हामीलाई डाइलग हान्छ नि, दाइ खेल छैन, पैसा छैन, के गर्ने नेपालमा बसेर। तर स्किल हेर्नुहोस् त, एउटा राष्ट्रिय खेलाडी, झन्डा बोक्ने खेलाडी अस्ट्रेलियामा गएर आइतबारे फुटबलमा पनि 15 मिनट फुटबल खेल्छ, 7-7 मिनटको।